घुम्न भनेर भिजिट भिसामा विदेश जाने नेपालीहरूको संख्या ठूलो छ। गृह मन्त्रालयका अनुसार 2024 को एक वर्षको अवधिमा मात्रै 2,74,428 नेपाली नागरिक भिजिट भिसा मार्फत विदेश गए। त्यसमध्ये कति नेपाल फर्किए भने यकिन तथ्यांक भने सरकारसँग छैन। विघटित प्रतिनिधि सभाले पछिल्लो अधिवेशनमा गरेका काम कारवाही सार्वजनिक गरेको छ। गत भदौ 27 गते प्रतिनिधि सभा विघटन भएको हो। भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। तर प्रतिनिधि सभाबाटै सरकार बन्ने अवस्था बनेन। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका हुन्। नयाँ प्रतिनिधि सभाको चुनाव आगामी फागुन 21 गतेका लागि तोकिएको छ। विघटन भएपछि संसद सचिवालयले विघटित प्रतिनिधि सभाको काम कारबाही सार्वजनिक गरेको हो, जसमा संसदमा लिखित प्रश्न र सम्बन्धित मन्त्रालयका जवाफ समेत समावेश छ। सोही विवरणमा एकै वर्षमा भिजिट भिसामा पौने 3 लाख नेपाली विदेश उडेको तथ्याङ्क पनि छ। सदस्य सोभिता गौतमले संसद सचिवालय मार्फत गृह मन्त्रालयलाई लिखित प्रश्न गरेकी थिइन्। सन् 2024मा भिजिट भिसाको प्रयोजनमा कति नेपाली नागरिक विदेश प्रस्थान गरे, तीमध्ये कति नागरिक तोकिएको अवधिभित्र स्वदेश फर्किए, जो फर्किएनन् तिनीहरूको विवरण के सरकारले अभिलेखमा राखेको छ? जवाफमा गृह मन्त्रालयले अध्यागमन विभागबाट हाल सञ्चालनमा रहेको नेपाली पोर्टको अभिलेख अनुसार सन् 2024मा 2,74,428 नेपाली नागरिक भिजिट भिसा मार्फत नेपाल बाहिरिएको जनाएको छ। नेपाली पोर्टमा नेपालबाट बाहिर प्रस्थान गर्दा कुन उद्देश्य, प्रयोजन र भिसामा प्रस्थान गर्ने हो सोको सम्पूर्ण विवरण अभिलेखमा रहने व्यवस्था छ। तर नेपाल फर्किने समयमा नेपाली नागरिकको राहदानीमा उल्लेख भएका विवरण मात्र प्रणालीमा अभिलेख राख्ने गरिन्छ। यसकारण कुन मुलुकबाट फर्किएको हो सोको विवरण अभिलेखमा देखिने तर कुन परियोजनामा गएर फर्किएको हो सोको विवरण नदेखिने गृह मन्त्रालयको जवाफ छ। गृह मन्त्रालयको जवाफमा अगाडि भनिएको छ, सन् 2024मा विदेश गएका नेपाली नागरिक मध्ये कति सोही अवधिमा स्वदेश फर्किए भनेर यकिन नहुने बेहोरा अनुरोध गर्दछु। यो जवाफ तत्कालीन गृहमन्त्री रमेश लेखकले लेखेका हुन्, जसमाथि संसदमा बहस हुन पाएन। गृह मन्त्रालयले हाल सञ्चालनमा रहेको नेपाली पोर्टलाई समय समयमा स्तरोन्नति गर्ने कार्य निरन्तर भइरहेको भनी जनाएको छ। कति नेपाली समयमा फर्किए भन्ने लगायतका सूचना तथा तथ्याङ्क समेत आगामी दिनमा अभिलेखमा रहने गरी सो प्रणालीलाई स्तरोन्नति गर्दै जाने प्रतिबद्धता जनाइएको छ।